प्रभुलाई धन्यवाद दिनेछौँ। हालेलुया। अनि आज हामीले जस्तो अवस्थामा भए तापनि परमेश्वरको आराधना गर्न पाइरहेका छौँ। Thank you, Lord. Father, bless your name, Lord. धन्यवाद तपाईँलाई प्रभु। आज हामी यो ठाउँको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ, प्रशंसा गर्दछौँ। यो देशको निम्ति हामीलाई यहाँ ल्याइकन यो ठाउँ दिनुभएकोमा, गर्मीहरूको बिचमा तपाईँले हामीलाई शीतलतामा राख्नुभएकोमा, हाम्रो निम्ति धेरै कष्ट सहनु भए तापनि हामीलाई तपाईँले सुविधामा र सबै कुरामा असल रूपमा राख्नुभएकोमा हामी तपाईँलाई प्रशंसा र महिमा गर्दछौँ। आजको सेवालाई तपाईँको हातमा राख्दछौँ र आज जो जति तपाईँको छोराछोरी यस हलमा छन्, हरेकको कान खोलिनेछ, आँखा खोलिनेछ, हृदयको भित्र आँखा खोलिनेछ येशूको नाउँमा। अन्धकारको शक्तिलाई हामी अस्वीकार गर्दछौँ। बाधा, अवरोध, यो तातो गर्मी हावालाई हामी क्यान्सल गर्छौँ येशूको नाममा र एसीलाई हामी ठिक हुनको निम्ति हामी आदेश दिन्छौँ, कमान्ड गर्छौँ येशूको नाममा। मण्डली र परमेश्वरको राज्यको विरुद्ध उठ्ने हरेक शक्ति, देखिने र नदेखिने हरेक शक्तिलाई हामी येशू ख्रीष्टको अधीनतामा राख्दछौँ। परमेश्वरको अधीनतामा आउनको निम्ति हामी आदेश दिन्छौँ येशू प्रभुको नाममा। आमेन। Hallelujah. Thank you, Lord. Thank you, Holy Spirit God. Thank you, Jesus, Lord. आज हामीले परमेश्वरलाई आराधना गर्न पाइराखेका छौँ अनि म त्यसको निम्ति प्रभुलाई धन्यवाद दिन चाहन्छु। आज यदि तपाईँ केही समयको ब्रेकपछि विभिन्न कारणले, ड्युटीको कारणले अथवा चाहिँ अन्य विविध कारणले तपाईँ फेरि मण्डलीमा उपस्थित हुनुहुन्छ भने म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी ताली बजाउँ एकचोटि। बाइबलले भन्दछ, दाजुभाइहरू प्रेममा रहन, मिलापमा रहन चाहिँ कति सुन्दर हो कुरा, सुन्दर। त्यो कुरा चाहिँ कहाँ, सुन्दरता चाहिँ कहाँ देखिन्छ भने त्यो चाहिँ मण्डलीमा देखिन्छ। मण्डलीबाट त्यो कुरा सुरु हुन्छ। हालेलुया। मण्डली चाहिँ संसारको निम्ति एउटा उदाहरण हो, एउटा मोडल, एउटा नमुना हो। विविध परिवार, विविध थरी, विविध रङ र विविध भाषाका मानिसहरू परमेश्वरको सामुन्ने जब आउँछन्, उनीहरू एक हुन्छन्, उनीहरू एउटै परिवारका हुन्छन्। अनि त्यसकारण आज हामी प्रभुलाई आजको निम्ति हामी प्रभुलाई धन्यवाद दियौँ। Thank you, Lord. Hallelujah. Thank you, Jesus. प्रभुलाई हामी प्रशंसा गर्दछौँ यो ठाउँको निम्ति, यो देशको निम्ति। आज म तपाईँहरूको बिचमा गएको हप्ता बाँडेको वचनको सँगै जोडिएर एउटा त्यस्तै खतरनाक स्पिरिटको विषयमा म तपाईँलाई बताउन लागेको छु। हामीलाई प्रभुले सहायता गर्नुभएको होस्। गएको हप्ता मैले तपाईँहरूलाई त्यस्तो एउटा खतरनाक स्पिरिट, आत्मा, जसले मान्छेलाई, विश्वासीहरूलाई, उसको आत्मिक जीवनलाई रोक्न धेरै त्यसलाई के गर्छ, त्यसले के गर्छ, बाधा पुर्याइराखेको छ। आत्मिक जीवनलाई बाधा पुर्याइराखेको छ, भौतिक जीवनलाई बाधा पुर्याइराखेको छ। अनि त्यो कारणले गर्दा आज परमेश्वरका छोराछोरीहरू के गरेर धेरै पटक सङ्घर्ष भएर गइराखेको छ। हामीले गएको हप्ता एउटा इजबेल भन्ने एउटा आत्माको विषयमा कुरा गरिराखेका थियौँ। म यसलाई कुनै केही समयपछि फेरि दोहोऱ्याउन चाहन्छु, तर आज म तपाईँलाई अर्को एउटा आत्माको विषयमा बताउन चाहन्छु। त्यो चाहिँ दलिला। सबैले भन्नु, दलिला। तपाईँलाई दलिला, सिम्सोन भन्ने कुरा त थाहा छ सबैलाई। हात उठाउनुहोस् त, कतिजना सिम्सोन थाहा छ? प्रभुलाई धन्यवाद होस्। अब दलिला भन्ने तपाईँलाई थाहा छ। हालेलुया। बाइबलमा यस्ता नामहरू उल्लेख गरेका छन्। त्यो नामहरू उल्लेख गरेको पछाडि केही न केही ठुलो कारण छ। जतिजनाको कुनै कारण छैन, उनीहरूको नामै उल्लेख गरेको छैन। कतिजनाको फलनाको श्रीमती थियो भनेको छ, उसको नाम लेखिएको छैन।
तर यस्ता नामहरू उल्लेख गरेका छन्, ती नामहरू यसकारण उल्लेख गरेका छन् कि त्यो नाउँको अर्थसँग, त्यो नाउँसँग ठुलो अर्थ जोडिएको छ अनि त्योसँग कुनै न किसिमको काम जोडिएको छ। हालेलुया, हालेलुया। हामी सुरुमा एक दुईवटा पदहरू सरर पढिदिउँ ताकि हामीलाई सजिलो हुन्छ। आउनुहोस्, न्यायकर्ताको 16 अध्यायको 4 देखि 5 पद हामीले सबैले चर्कोसँग पढ्नेछौँ। 1 2 3 गो। केही समयपछि सिमसोन सोरेकको बेसमा बस्ने दलीला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए र त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिमीलाई त्यो ठुलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 1100 सिक्का पाउनेछौँ। एउटा स्त्रीलाई के गरिएको छ? प्रयोग गरिएको छ, खडा गरिएको छ। तर यो वचन तपाईँहरू जो जति महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, यो दिदीबहिनीको लागि मात्र भनिएको वचन होइन, यो दाजुभाइलाई पनि वचन भनिएको वचन हो। यो लेडिजहरूलाई मात्र भनिएको कुरा होइन, यो जेन्ट्सहरूलाई पनि भनिएको कुरा हो। यो दुनियाँको सबैजनालाई भनिएको कुरा हो। त्यस कारण तपाईँले यसो नसोच्नु होला, आज त दलिलाको विषयमा बताएको छ, आज चाहिँ महिलाहरूलाई बढी फोकस गरेर होइन। यो चाहिँ यो यस्तो आत्माहरू, दुष्ट आत्माले न महिला न पुरुष कसैलाई छोड्दैन। हालेलुया। त्यो आत्माले पुरुषलाई पनि प्रयोग गर्छ, त्यो आत्माले के गर्छ? महिलालाई पनि प्रयोग गर्छ, त्यो आत्माले वृद्धहरूलाई पनि प्रयोग गर्छ। त्यसकारण यो कुनै एउटा जेन्डर विशेषको कुरा होइन, यो चाहिँ एउटा आत्माको विषय, दुष्ट आत्मा जसले विश्वासीलाई के गर्छ? बाधा पुर्याउँछ। सिमसोन तपाईँले बुझ्नुहुन्छ, सिमसोन कस्ता व्यक्ति थिए? परमेश्वरले चुनेका व्यक्ति थिए। सबले भनौँ, परमेश्वरले चुनेका, परमेश्वरले चुनेका। अब हामी कसरी भन्नेछौँ? परमेश्वरले चुनेका हो। त्यसकारण परमेश्वरले चुनेका विषय व्यक्ति भएको हुनाले आज उसको नाम त्यहाँ उल्लेख छ र उसको जीवनबाट त्यहाँ ठुल्ठुलो काम हुनुपर्ने थियो। कति कुराहरू भयो तर कति कुराहरू अधुरै रह्यो। हालेलुया, हालेलुया। सिमसोन एकजना हिब्रू मान्छे थियो जसलाई चाहिँ नाजरी पनि भनिन्छ। येशू नासरतको येशू ख्रीष्ट भनेर हामीले भन्छौँ येशू प्रभुलाई। नाजरी अर्थात् नासरतबाट आएको नाजरिन। उनीहरूको आफ्नै एउटा विधि विधान थिए जो परमेश्वरले उनीहरूलाई दिएका हुन्थे पुरानो करारमा। केही विधि विधानहरू सायद आज पनि इजरायलीहरूले हिब्रूहरूले प्रयोग गरिरहेका छन्। म त्यो देशमा नगएको हुनाले मलाई त्यति थाहा छैन। तर हिब्रूहरू विशेष गरी नयाँ पुरानो करारको हिब्रूहरूमा चाहिँ ती वचनहरू, परमेश्वरले दिएको करारहरू, परमेश्वरले भनेको आज्ञाहरू उनीहरूको निम्ति जीवन र मृत्यु र जीवनको कुराहरू हुन्थ्यो। त्यसलाई पालन गर्यो भने उनीहरूले जीवन पाउँथे र त्यसलाई भङ्ग गरेको खण्डमा उनीहरू मृत्यु हुन्थ्यो। उनीहरूको जीवनमा श्रापले काम गर्थ्यो, तर पालन गरेको खण्डमा उनीहरूले आशिष प्राप्त गर्थे। Hallelujah, hallelujah. Thank you, Lord. Thank you, Holy Spirit God. Thank you, Jesus, Lord. त्यसकारण सिमसोन एकजना नाजरी मान्छे थियो, हिब्रू मान्छे थियो। त्यसकारण सिमसोन अर्थात् हिब्रूलाई दुई तिनवटा कुराहरू भनिएको हुन्थ्यो। नम्बर 1, उसले के गर्नु हुँदैन थियो? दाखरस पिउनु हुँदैन थियो। सबले भन्नु, दाखरस। त्यसको अर्थ पिउनु मात्र होइन, उनीहरूले त्यो दाखबारीमा जानु हुँदैन थियो, दाख उत्पन्न गर्ने ठाउँमा जानु हुँदैन थियो, अनि त्यसलाई छुनु पनि हुँदैन थियो। हालेलुया। नम्बर 2, हिब्रूहरू अर्थात् नाजरीहरू चाहिँ उनीहरूले के गर्नु हुँदैन थियो? उनीहरूले आफ्नो शिरको कपाल काट्नु हुँदैन थियो। अनि त्यो कुरा चाहिँ कसलाई बताइएको थियो? सिमसोनलाई। हालेलुया, हालेलुया। यो कुरा चाहिँ परमेश्वरले सिमसोनलाई आज्ञा दिनुभएको थियो। सिमसोनलाई उसको ऊ गर्भमा हुँदै परमेश्वरले सिमसोनलाई के उसको आमालाई दर्शन दिएर पवित्र आत्माद्वारा बोलिएको थियो यो कुरा। नम्बर 1, उसले ग्रेप भाइन अथवा दाखरस दाखबारी।
जानु हुँदैन थियो, जहाँ अङ्गुरहरू फल्थे, जसद्वारा रक्सी बनाइन्थ्यो। अहिलेको भाषामा रक्सी अल्कोहल हो, त्यो रक्सी बनाउने ठाउँमा जानु हुँदैन थियो। जहाँ रक्सी उत्पादन गर्ने अन्न अनाजहरू फल्छन् त्यहाँ रक्सी उत्पादन अवश्य हुन्छ, त्यस कारण त्यो ठाउँमा जानु हुँदैन थियो। नम्बर 2, उसले आफ्नो शिरको कपाल काट्नु हुँदैन थियो, खौरिनु हुँदैन थियो। नम्बर 3 चाहिँ ऊ अशुद्ध अथवा मरेको शरीरहरू, मृत मानिस, मृत जनावरहरूको शरीर उसले छुनु हुँदैन थियो। हो, यो तीनवटा कुराहरू सिमसोनलाई बताइएको थियो। यदि तीनवटा कुरालाई उनले जीवनभरि राखेको थिए भने उनले जीवनमा सबैभन्दा धेरै परमेश्वरको काम गर्न सक्थे। तर जब समय ढल्दै गयो, उनी अलिक तन्नेरी हुँदै गए, अब जवान हुँदै गए, त्यसपछि उनी परीक्षाहरूमा पढ्न लागे। परमेश्वरको वचनलाई त्यसपछि उनले पालन गर्न छोडे। शरीरको घमण्ड, शरीरको बलले उनको जीवनमा ठुलो ठानियो, तर त्यो शरीरको शक्तिको स्रोत कहाँ हुन्छ भन्ने कुरो उनलाई मतलब भएन। हालेलुया, हालेलुया, हालेलुया। अब यहाँ हामी देख्दछौँ, हो त्यही सिमसोन जसलाई तीनवटा कुरा भनिएको छ, उसलाई चुनाव गरिएको छ, उसलाई अभिषिक्त गरिएको छ, परमेश्वरको महान र शक्तिशाली कामको निम्ति परमेश्वरले छनौट गरेको छ, सेपरेट गरेको छ, अलग गरेको छ। अब त्यही व्यक्ति कहाँ जाँदैछ? सबले भन्नु सोरेक, सोरेक। मलाई थाहा छैन आज गर्मीले हो कि के भयो, स्वर दबिराखेको छ। हामीले सबले भन्नु केही छ अलिक चर्कोसँग, सोरेक, सोरेक। अब अर्को छ, यहाँ आउनुहोस् है त। सोरेकको अर्थ चाहिँ के हुन्छ भने दाखमत अर्थात् रक्सी पाउने ठाउँ। सोरेकको अर्थ चाहिँ जहाँ रक्सी पाइन्छ, अल्कोहल उत्पन्न हुन्छ, दाखमत बनाइन्छ त्यहाँ, हो त्यो ठाउँ चाहिँ सोरेक हो। हालेलुया। हामी भट्टी पसल भन्छौँ नि, जहाँ के रक्सीहरू पाउँछ, यस्तै कुराहरू। विश्वासीहरू भट्टी पसलमा जानुहुन्छ हुँदैन, तपाईँले आजदेखि विचार गर्नुहोस्। म कति ठाउँहरूमा गएर मलाई त्यहाँ खाजा खानु पनि मलाई पवित्र आत्माले दिँदैन, नखाऊ भन्छ त्यहाँ। त्यसको पछाडिको कारण पवित्र आत्माले जान्नुहुन्छ। हालेलुया। सिमसोन अब कहाँ जान्छ? सोरेक भन्ने ठाउँमा जान्छ। हो, त्यो सोरेक चाहिँ कस्तो ठाउँ हो? त्यो चाहिँ रक्सी पाउने ठाउँ, दाखमत बनाउने ठाउँ, दाखबारी त्यहाँ छ। त्यहाँका मानिसहरू यो व्यापार व्यवसाय गर्छन्। Thank you Lord, thank you Holy Spirit God. सिमसोनले एक दुईवटा परमेश्वरको, दुई तिनवटा परमेश्वरको आज्ञामध्ये दुईटा चाहिँ भङ्ग गरिसकेको छ। हामी त 14 अध्यायमा हेऱ्यौँ भने, न्यायकर्ताको 14 अध्याय मैले सायद लेखेको छैन, न्यायकर्ताको 14 अध्यायमा लेख्दछ त्यो मान्छेले गएर एउटा मरेको सिंहको शरीर छोएको छ। अनि प्रभुले भन्नुभएको छ, सिमसोनले मरेको जनावरको शरीर छुनु हुँदैन, मृत डेड बडीहरू, कुनै पनि किसिमको डेड बडीहरू छुनु हुँदैन, यो आज्ञा दिएको छ। तर उसले त्यो छोएको छ, हामी देख्दछौँ। त्यस्तै अर्को पनि छ 14 अध्यायमा, उसले चाहिँ के गरेको छ, तिम्ना भन्ने ठाउँमा गएर एउटा स्त्रीसँग उसले बिहा गर्छ। त्यसपछि त्यो स्त्रीसँग उनीहरूले के गर्छ, त्यहाँ चाहिँ 7 दिनसम्म पार्टी भोज गर्छ, मस्त खान्छ पिउँछ। दाखमत उसले त्यहाँ खाइसकेको छ, पिइसकेको छ। हालेलुया, हालेलुया। तर वास्तवमा सिमसोन कस्तो व्यक्ति हो? उनी अभिषिक्त व्यक्ति हो। उनको जीवनमा परमेश्वरको महान योजना छ। जब उनले उठ्छन्, भालुलाई उनले च्यापचुप बनाउँछन्, बाघलाई जङ्गली जनावरहरूले खत्तम गर्छन्, कमिलालाई चाहिँ उसले मार्न सक्छन्। तर उनलाई त्यो शक्तिको स्रोत थाहा छैन। के कारण उसको जीवनमा यो शक्ति र अभिषेक गरिएको उनलाई थाहा छैन। त्यसै कारण सिमसोनले परमेश्वरको आदेशलाई, परमेश्वरको वचनको आदेशलाई, उनले स्पेसिफिकली विशेष आदेशहरू जुन दिएको छ त्यो आदेश उनले भङ्ग गर्दैछ। हालेलुया, हालेलुया। धेरै मानिसहरू कहाँ गएर फस्छन्? उनीहरू यस्तो ठाउँमा गएर फस्छन्, त्यो ठाउँको विषयमा उनलाई जानकारी त्यति हुँदैन।
बाहिरबाट उनीहरूले देख्दा उनीहरूले थाहा हुन्छ, यो ठाउँमा यो पाउँदो रहेछ, यो भट्टी पसल रहेछ, यो रेस्टुरेन्ट रहेछ, यहाँ होटल रहेछ, यो ठाउँमा गयो भने यो हुन्छ, यो ठाउँमा गयो भने त्यस्तो मान्छे भेटिन्छ। तर मान्छेलाई मतलब हुँदैन त्यो कुरा। तर आज विश्वासीले यो कुरा हामीले बुझ्नुपर्छ, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। यदि हामीले कुनै पनि ठाउँलाई हल्का रूपमा काम गऱ्यौँ, हल्का रूपमा बुझ्यौँ र सम्झ्यौँ भने त्यो ठाउँले तपाईँको जीवनमा असर गर्न सक्छ। त्यो ठाउँमा के पाइन्छ, कस्तो घटना हुन्छ, कस्तो खालको क्रियाकलापहरू हुन्छन्, त्यस ठाउँका मानिसहरू कस्तो हुन्छन्, तपाईँले बुझ्नुपर्छ यो कुरा। यदि तपाईँले आफ्नो आत्मिक जीवनलाई बचाउने हो भने, हालेलुया, हालेलुया। हामी जर्को आवाजले ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। त्यसकारण सिमसोन जो चाहिँ एकजना नाजरी थियो, उनले अभिषिक्त गरिएको, अलग गरिएको व्यक्ति थियो परमेश्वरको कामको निम्ति। त्यसै कारण उसको जीवनबाट परमेश्वरको काम हुन लागेको थियो। पलिस्तीहरूलाई मारे, हजार कतिजनाको, 800 कतिजनाको टाउको एकैचोटि ल्याइदिने एकजना साधारण व्यक्तिले। कति बल थियो उसमा। सिंहलाई गएर च्याप्प समात्ने, स्यालहरूलाई समातेर, हजार सयौँ स्यालहरूलाई समातेर तिनीहरूको के गर्ने, पुच्छरमा आगो लगाइदिने। उसमा त्यस्तो एक्स्ट्राअर्डिनरी असाधारण शक्ति थियो। अनि त्यो असाधारण शक्ति कसैबाट हुन सक्दैन थियो, यो परमेश्वरको अभिषेक थियो। हालेलुया, हालेलुया। तर त्यो व्यक्ति अब सोरेकमा जान्छ अनि सोरेकमा गइसकेपछि एउटा महिलासँग उसको भेट हुन्छ। कुनै पनि ठाउँमा तपाईँलाई प्रभुका दासलाई र विश्वासीलाई कहिले पनि जहिले पनि दुष्टले कुनै न कुनै व्यक्ति खडा गरिराखेको छ। तपाईँलाई लडाउनको निम्ति खडा गरिराखेको छ, तपाईँलाई अल्झाउनको निम्ति खडा गरिराखेको छ, तपाईँलाई कुनै न कुनै व्यक्तिलाई खडा गरेर दुष्टले योजना र ट्र्याप बनाएर राखेको हुन्छ। यदि तपाईँले त्यो कुरालाई बुझ्न सकेन भने तपाईँलाई त्यो ट्र्याप तपाईँ पर्न सक्छ ट्र्यापमा। त्यस कारण बुझ्नुपर्छ, हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। कुनै पनि ठाउँमा गएर जस्तो पाए त्यस्तो होटलमा गएर नबस्नुहोस्, जस्तो पाए त्यस्तो रेस्टुरेन्टमा गएर नखानुहोस्। हालेलुया, हालेलुया। जस्तो पाए त्यस्तो मान्छेहरूसँग मित्रता पनि नगाँस्नुहोस्, किनभने त्यसले तपाईँलाई त्यो कुराले तपाईँको जीवनमा ठुलो ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ, हुनसक्छ तपाईँले। सिमसोन यस्तो ठाउँमा गयो जहाँ चाहिँ के गरिरहेको थियो, दाख मध उत्पन्न हुने ठाउँ, दाख बारी थियो। अनि जो कुरा चाहिँ नाजरीनहरूले, इजरायलीले गर्न नहुने काम, छुनै नहुने काम, त्यसमा अनि विशेष गरी सिमसोनलाई भनेको थियो, तैँले यो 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 काम नगर्नु। अनि अब त्यो महिलाको नाम चाहिँ भन्छ दलिला, जसको अर्थ त्यो empty stubborn, to weak and too delicate, treacherous, विश्वासघाती, घात गर्ने। त्यो नाउँको अर्थ चाहिँ के हो? घात गर्ने, विश्वासघाती, धोकेबाज, फसाउने, कमजोर बनाउने, रित्याउने। हालेलुया, हालेलुया। अब नामै त्यसो भएको हुनाले त्यो स्त्रीलाई के गरिएको छ? दुष्टद्वारा खडा गरिएको छ। कसलाई सिद्ध्याउनु निम्ति? परमेश्वरको दासलाई सिद्ध्याउनुको निम्ति, परमेश्वरको अभिषिक्त जनलाई सिद्ध्याउनुको निम्ति। सिमसोन जान्छ। सिमसोन गइसकेपछि के गर्छ? पहिलो चाहिँ उसले के गर्छ? त्यो स्त्रीलाई देख्छ, त्यो महिलालाई देख्छ। किनभने ऊ त्यस्तो ठाउँमा गइसकेको छ जहाँ ट्र्यापहरू छन्, जहाँ के छ, बल्छीहरू छ, जालहरू खिचाइएको छ त्यस ठाउँमा। हालेलुया, हालेलुया। त्यो ठाउँमा ऊ गएको कारणले उसको जीवनमा अब के गर्छ? त्यो ट्र्यापहरूलाई काम गर्न सजिलो छ। माछा चाहिँ गाउँघरमा चाहिँ के भन्छ? खुङ्गी भन्छ एउटा, अर्को चाहिँ ढडिया भन्छ, अर्को चाहिँ जाल भयो। जाल चाहिँ गएर गएर यसरी फाल्ने, तर अर्को चाहिँ ढडिया भन्छ। ढडिया चाहिँ के गर्ने? बिच बिचमा अलिकति पानी झर्ने यस्तो सानो भयो भने त्यस ठाउँमा यसरी राखिदिने, माछा आएर बग्दै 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 जान्छ, मुखबाट सट्टै पसेर ढडियामा जान्छ। मछली कहाँ गयो? ढडियामा गयो।
त्यो माछाले के थाहा बिचरा, यो यसभित्र पस्यो भने अब म गयो। थाहा छ त छैन, ऊ निर्दोष छ, उसलाई केही थाहा छैन। राम्रो ठाउँ पाउने लोभमा, राम्रो खाना पाउने लोभमा, सुविधाको लोभमा त्यो माछा के गर्छ, घुम्दै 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 ढडियाभित्र पस्छ। हालेलुया। यदि उसलाई थाहा हुन्थ्यो भने, उसलाई त्यो कुरा थाहा हुन्थ्यो भने के हुन्थ्यो, त्यहाँ ऊ जाँदैन थियो, तर उसलाई थाहा छैन, निर्दोष छ। तर निर्दोषहरू सजिलै ट्र्यापमा पर्छन्। आज धेरैजना निर्दोषहरूलाई, परमेश्वरको निर्दोष छोराछोरीलाई आज दुष्टले के गरिराखेको छ, ढडियामा पारेको छ, ट्र्यापमा पारेको छ, जालमा पारेको छ। अनि आज दुष्ट धेरै नाचिराखेको छ। हालेलुया। तर कतिजनाहरू चाहिँ उसलाई थाहा छ यो कुरा, त्यहाँ जानु हुँदैन, त्यो खानु हुँदैन, त्यो मान्छेसँग भेट गर्नु हुँदैन, अनि जानी जानी गएर ऊ चाहिँ ट्र्यापमा पर्छ। हालेलुया। सिम्सोनलाई यो कुरा थाहा थियो, सिम्सोनलाई यो कुरा थाहा थियो, उसलाई यो कुरा भनिएको थियो उसको आमाद्वारा, परमेश्वरको वचन पनि उसलाई सिकाइएको थियो। ऊ एकजना हिब्रू थियो, जन्मजात नाजरिन थिए र उनलाई यो कल्चरमा उसलाई के गर्थ्यो, हुर्काइएको थियो। तर उनले जानी जानी त्यो कुरा उनले के गरे, आफ्नो जीवनमा दुष्टलाई काम गर्न थिए। हालेलुया, हालेलुया। त्यसै कारण एउटा यस्तो ठाउँमा उनी जान्छ अनि त्यो ठाउँमा गएर यस्तो एउटा व्यक्तिसँग उनले भेट गर्छ अनि ऊ चाहिँ एउटा त्यो व्यक्तिले के गर्छ, उसको जीवनमा खतरनाक तरिकाले योजना बनाउँछ, काम गर्न थाल्छ। पहिलो चाहिँ के छ भने जहिले पनि ठाउँ, सबैले भनौँ ठाउँ, सबैले भनौँ ठाउँ। Thank you Lord. ताली बजाएर प्रभुलाई धन्यवाद दिनु सक्नु सबैको तालीमा सुन्न चाहन्छु। हेर्नुहोस् त, जहिले पनि ठाउँले के गरेको छ, प्रभाव गरेको छ, इन्फ्लुएन्स गरेको छ। तपाईँ जब कुनै ठाउँमा जानुहुन्छ, त्यो ठाउँले त ठाउँमा जानुभयो, तपाईँ त्यो जग्गामा गयो, कुनै कुरा देख्नुहुन्छ, तपाईँको आत्मामा जीवनमा त्यो जग्गा एउटा क्रिएट भयो। हालेलुया। मैले उहाँलाई देखेँ, उहाँको विषयमा मेरो आत्मामा एक खालको जग्गा मैले बनाएँ। उहाँ यस्तो हुनुहुँदो रहेछ, यस्तो कपाल रहेछ, यस्तो नाक गरेको हुनुहुँदो रहेछ, यस्तो कपडा लाउने हुनुहुँदो रहेछ, यस्तो आवाज रहेछ। हालेलुया। त्यसै कारण जब हामी कुनै ठाउँमा जान्छौँ, अर्थात् कुनै कुरालाई देख्छौँ, त्यो कुराले हाम्रो जीवनमा के गर्छ, ठाउँ उत्पन्न गराउँछ, जग्गा उत्पन्न गराउँछ, ताकि उसले त्यो ठाउँमा त्यो जग्गामा गएर के गर्दोस्, काम गर्न सकोस्। सकारात्मक जग्गा उत्पन्न गर्नु ठिकै हो, तर नकारात्मक जग्गा हामीले ठाउँ दियौँ भने नकारात्मक कुराहरूलाई त्यसले के गर्छ, त्यसले बिस्तारै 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 तपाईँको जीवनमा, विश्वासीको जीवनमा, मान्छेको जीवनमा के गर्छ, त्यसको प्रभाव र त्यसको फल उत्पन्न गर्न थाल्छ। त्यसकारण सिम्सोन जान्छ, सिम्सोनले के गर्छ, स्त्रीलाई देख्छ, महिलालाई देख्छ र उनले चाहिँ प्रेममा फस्छ। सबैले भन्नु त, प्रेम, प्रेम। प्रेमहरू धेरै प्रकारका हुन्छन् भनेर बाइबल हामी देख्दछौँ। कति प्रेमहरू यस्तो पनि हुन्छन् जुन प्रेमले के गर्छ, मान्छेलाई धोका दिन्छ। खोइ कसले नेपालमा एउटा धोकेबाज भनेर गीत पनि गाएको थियो, मलाई थाहा छैन साँच्चै धोका पाएर गीत गाएको हो होइन। तर कति ठाउँ, कति सम्बन्धहरू, कति कुराहरू यस्ता हुन्छन् जसले मानिसलाई के गर्छ, धोकामा उसलाई पुर्याउँछ। हालेलुया, हालेलुया। तर वास्तवमा बाइबली प्रेम चाहिँ त्यो प्रेम होइन, त्यो चाहिँ धोकाधडी हो, त्यो चाहिँ खतरनाक कुरा हो। हामी प्रेम चाहिँ बाइबली प्रेम मात्रै भन्छौँ, जसलाई अगापे प्रेम पनि भन्छौँ, अनि जो चाहिँ येशूले तपाईँ र मलाई गर्नुभयो। हालेलुया। अनि त्यता सिम्सोन चाहिँ के गरिराखेको छ, प्रेम खोज्दै सुको के भन्छ, सोरेकमा जान्छ, अनि सोरेकमा गएर उसले प्रेम पाउँछ, प्रेमी पायो, प्रेमिका पायो। हालेलुया। जब उसले प्रेमिका भेटाउँछ, अब उसको दिनगन्ती सुरु भयो। पहिला दुईटा कुरा उसले गरिसकेको छ। पहिलो, उसले मरेको सिंहलाई छुएको छ। दोस्रो, उसले दाखमद्य पिउने काम गरिसकेको छ। अब एउटा मात्र उसले उसको जीवनमा बोलिएको वचनलाई उसले भङ्ग गर्नु छ, जो चाहिँ उसको शिरको कपाल काटिनुपर्छ। हालेलुया, हालेलुया।
एउटा पाप गर्यो, केही थाहा हुँदैन, मजै आइराखेको छ। दोस्रो पाप पनि गर्यो, केही मतलब छैन, किनभने बल छँदैछ, केही पर्यो भने के अरे घरै भत्काइदिन्छ, रुखै फुटाएर उचालेर भागिदिन्छ, हजारौँ मान्छेले एक सौ के अरे एक लटमा बिताइदिन्छ। उसलाई किन चाहियो अब अरू कुरा, सबै थोकले पुगेको छ। तर यस्तो समय आउँछ प्रियहरू, यस्तो समय आउँछ जतिखेर तपाईँको के हुनेछ, शक्ति हराउँछ, तपाईँ यति कमजोर पर्छ अनि तपाईँ फेरि उठ्न सक्दैन। त्यसै कारण जहिले पनि परमेश्वरको विरुद्धमा काम गर्नु अगाडि हामीले के गर्नुपर्छ, एकदमै प्रभुप्रति डर र भयको हामीले गर्नुपर्छ। कति कुराहरू गर्दा गर्दै तपाईँलाई त्यसको इफेक्ट पर्दैन। एउटा पाप गर्यो, कसैले देखेको छैन, कसैले सुनेको पनि छैन, भइसक्यो, अब अर्को पनि गर्छ उसले। एउटा पापले अर्को पापलाई जन्माउँछ। हालेलुया। आज विश्वासीहरूको जीवनमा पनि यो खालको समस्या एकदमै विकराल भएको हामी पाउँछौँ, विशेष गरी विदेशतिर। यो कामले के, यो क्षेत्रमा विशेष गरी सम्बन्धको क्षेत्रमा, यौनको क्षेत्रमा, सेक्सको क्षेत्रमा, विवाहिक जीवनको क्षेत्रमा आज के गरिराखेको छ, विश्वासीहरू ठुलो परीक्षामा परिराखेको छ। पास्टरलाई थाहा छैन यो कुरा, कसले कसरी जिराखेको छ, प्रभुले जान्नुहुन्छ। तर परमेश्वरले घरि न घरि चेतावनीको वचनहरू बोलिराख्नुहुन्छ त्यो मण्डलीमा। यो वचनहरू बोल्नको निम्ति एकदमै अगुवाई गरिराख्नुहुन्छ। कतिपटक चाहिँ मण्डलीको गुरुबाले यो कुरा भन्न सक्दैन, किनभने आफ्नो मान्छेलाई असर पर्ला। मैले यस्तो भनिदिएँ भने फल्नाले चित्त दुखाउँछ कि, कसैलाई पो असर पर्छ कि, कसैलाई पो चोट पर्छ कि। कतिपटक जब मण्डलीमा प्रचार गरिन्छ, विश्वासीले भन्छ मलाई नै आज भने यस्तो पनि वचन प्रचार गर्ने भनेर दुखी पनि गर्छन्। हालेलुया। तर के थाहा परमेश्वरबाट तपाईँलाई भनिएको हो कि त्यो समयमा? के थाहा तपाईँलाई बचाउनको निम्ति परमेश्वरले मौका पो दिएको हो कि? के थाहा तपाईँलाई अर्को पाप नगर्नको निम्ति तपाईँलाई एउटा चेतावनीको वचन थियो कि, चेतावनीको शब्द पो थियो कि? हालेलुया, हालेलुया। त्यसै कारण यो कुरा आज विचार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ प्रत्येक पटक। आज परीक्षा जताततै छ, संसार भनेको परीक्षा, यो मण्डलीबाट, यो चौघेराबाट बाहिर निक्लिनुहोस्, परीक्षा जताततै छ। अब कस्तो खालको परीक्षा भनेर नसोध्नुहोस्, तपाईँ आफै विचार गर्नु होला। फेरि बर्दुबईमा जानुहोस्, परीक्षा त्यतिकै छ, मेट्रोमा जानुहोस् त्यतिकै परीक्षा, जताततै परीक्षा छ। अनि त्यो परीक्षाबाट बाँच्ने एउटै उपाय छ, तपाईँ मण्डलीमा आउनुपर्छ अनि परमेश्वरको वचनमा हेर्नुपर्छ। हालेलुया, हालेलुया। सिमसोनलाई यो कुरा सायद मौका पाएन उसले, कसैले उसलाई भनेन, हुनसक्छ उसलाई भनिएको पनि थियो तर उसले मानेन, सुनेन। त्यसकारण सिमसोन के गर्छ, सोरेक भन्ने ठाउँमा गइसकेपछि स्त्रीलाई देख्छ, महिलालाई देख्छ, उसको जीवनमा एकदमै एक खालको जसलाई प्रेम भनिएको छ, तर यो वास्तवमा प्रेम थिएन, यो एउटा आकर्षण थियो, यो एउटा स्वार्थको आकर्षण थियो, त्यो एउटा शारीरिक आकर्षण थियो। त्यसभित्र उनीहरूको के गरेको थियो, लस्ट, त्यो चाहिँ अभिलाषा जोडिएको थियो। अनि यही कुराले के गरेको छ, आज संसारलाई मात्र होइन, धेरैजनालाई आज गाँजेको छ, धेरैजनालाई गाँजेको छ। किनभने जब मान्छेहरू त्यस्तो अवस्थामा पर्छन्, त्यो ठाउँमा जान्छन्, अथवा उसको जीवनमा उसको आत्मा त्यो कुराले ठाउँ दिन्छ, अनि त्यसले उसको जीवनमा के गर्छ, काम गर्न थाल्छ, काम गर्न थाल्छ। समयमा पश्चाताप गरेन भने, चिनेन भने, अनि त्यसलाई अस्वीकार गरेन भने त्यो फल्दै फल्दै गएर त्यसले के गर्छ, अरू पापहरूलाई जन्म दिन्छ अनि अन्ततः उसको पतन हुन्छ। हालेलुया। बाइबलले सबैभन्दा घृणा गर्ने मध्ये एउटा कुरा चाहिँ के छ, मूर्ति पूजा। सबैले भन्नु, मूर्ति पूजा। अनि बाइबलले बताउँदछ, हो त्यो मूर्ति पूजालाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, त्यो चाहिँ व्यभिचार जस्तो पाप हो।
त्यसको अर्थ के हो? व्यभिचार अथवा यो क्षेत्रको पाप, यो यौनको क्षेत्रको पाप, सेक्ससँग गरिने पाप चाहिँ के हो? मूर्ति पूजाभन्दा पनि खतरनाक कुरा हो। प्रभुले एकदमै घृणा गर्नुहुन्छ यो कुरालाई। अनैतिक पापहरू, अश्लील प्रकारको पापहरू चाहिँ परमेश्वरले के गर्नुहुन्छ? अति घृणा गर्नुहुन्छ। आज कतिपयले भनेको मैले सुन्ने गरेको छु, सुन्छु, हामी अनुग्रहको समयमा बाँचिराखेका छौँ। अर्थात् त्यसको भन्नुको अर्थ चाहिँ हामीले गरेको पापहरूले के गर्दैन, हाम्रो जीवनमा असर गर्दैन, अनुग्रहले बचाउँछ। पाप गर्दा पनि केही हुँदैन, किनभने अनुग्रहको समय हो। त्यसरी भनेर भनिराखेको कुरा हामीले सुनिराखेका छौँ। यो अति डरलाग्दो कुरा हो। हालेलुया, हालेलुया। अनुग्रह चाहिँ कसको निम्ति प्रशस्त छ? विश्वास नगर्नेहरूको निम्ति। उनीहरूलाई पश्चातापको निम्ति मौका दिइन्छ, मण्डलीमा आउनको निम्ति मौका दिइन्छ, प्रभुलाई स्वीकार गर्नको निम्ति मौका दिइन्छ। तर विश्वासीहरूको निम्ति जसले अनुग्रहलाई चिनिसक्यो, पाइसक्यो, मुक्ति पनि पाइसक्यो, उनीहरूलाई पाप गर्ने छुट मिल्न सक्दैन। यदि उनीहरूले पाप गरिरहन्छन् भने त्यो उसको कमजोरी हो, प्रभुको कमजोरी होइन। किनभने उसले चिनिसक्यो प्रभुलाई, किनभने उसले अनुग्रहलाई प्राप्त गरिसक्यो, किनभने उसले अनुग्रहलाई युज गरिसक्यो, अनि त्यो चाहिँ अनुग्रहको दुरुपयोग हुन सक्छ। हालेलुया, हालेलुया। त्यसका नामले व्यवहार गर्दा, जीवनमा जुनसुकै प्रकारको व्यवहार गर्दा, यति त हो प्रभुले मलाई क्षमा दिइहाल्नुहुन्छ भनेर नगर गर्नु हुँदैन। यो सानो पाप हो, यसो हेरिदिनु, एकछिन हेरेर त्यसपछि पश्चाताप गर्नु हुन्न। त्यसरी नो भनेपछि नो भन्नुपर्छ। तपाईँले यसलाई यस र नोलाई नो भन्नुपर्छ। हालेलुया। एकैछिनपछि नो होइन, त्यो एकैछिनको कारणले तपाईँको जीवनमा के गर्छ? ठुलो समस्या ल्याउँछ। हालेलुया। त्यसै कारण अनुग्रह तपाईँले पाइसकेको छ, तपाईँले विश्वास गर्न साथ त्यो अनुग्रह आउनुभयो येशू। तर अब अनुग्रह पाइसकेको व्यक्तिलाई पाप गरिरहनु, रिपिट गरिरहनु भनेको उसले परमेश्वरको वचनलाई भङ्ग गर्नु हो, परमेश्वरको वचनलाई आज्ञा नगर्नु, आज्ञा पालन नगर्नु हो। त्यस कारण एउटा आज्ञा पालन अनाज्ञाकारिताले के गर्छ? अर्को पापलाई जन्माउँछ। अनि अन्तत हुनसक्छ उसले समयमा पश्चाताप गर्न सकेन भने, कसैले उसलाई फर्काएर ल्याएन भने उसको पतन, उसको मृत्यु हुन्छ। त्यो आत्मिक मृत्यु हुनसक्छ। अनि हुनसक्छ कहिलेकाहीँ पापले के गर्छ? शरीरमा पनि मृत्यु उत्पन्न गराउँछ। त्यसकारण विश्वासीहरूले जहिले पनि परमेश्वरको डर र भरमा र डर र भयमा राखेर हामीले जिउनु पर्ने कारण यही हो। यदि तपाईँ र म परमेश्वरको डर र भयमा जिउँदैनौँ भने परमेश्वरको अनुग्रहले हाम्रो जीवनमा छुन सक्दैन। हालेलुया। परमेश्वरले हामीलाई के गर्नु सक्नुहुन्न? बचाउन पनि सक्नुहुन्न, किनभने हामीले परमेश्वरको अनुग्रहलाई चिनी चिनी अस्वीकार गर्यौँ। हालेलुया। Thank you Lord. त्यसै कारण सिम्सोन यस्तो ठाउँमा जान्छ जहाँ चाहिँ उसले के गर्छ? परमेश्वरको अभिषेकलाई नचिने, चिनेर पनि उसले के गर्छ? जानी जानी गएको यो कुरा। जब उसले त्यो दलिलालाई देख्छ अनि प्रेममा फस्छ, उसको जीवनमा आकर्षण उत्पन्न हुन्छ। अनि त्यो आकर्षणको पछाडि के हुन्छ? जहिले पनि ट्र्याप, सबले पनि ट्र्याप, के भन्छ? जाल भन्छ के अरे नेपालीमा। हालेलुया। त्यो पैसाको जाल हुनसक्छ, त्यो माया मोहको जालमा हुनसक्छ, त्यो अन्य कुनै लोभ लालसाको जालमा जाल हुनसक्छ, कुनै कुरा पाउने जाल हुनसक्छ। जहिले पनि के गर्छ? आकर्षणले गर्दा मान्छेहरू फसिराखेका छन्। धेरै धन सम्पत्ति कमाउने एउटा ट्र्याप हुनसक्छ। त्यसले गर्दा के गरिराखेको छ? दुष्टले मान्छेलाई फसाइराखेको छ। दुष्टले के गरिराखेको छ? विभिन्न तरिकाले प्रयोग मानिसलाई फसाइरहेको छ। तर आज चाहिँ हामीले हेरिराखेको छ त्यो एउटा स्त्री जसले के गरिराखेको छ?
परमेश्वरको अभिषिक्त जनलाई उसले के गर्छ, टार्गेट गरिराखेको छ। तपाईँ जब प्रभुमा प्रार्थना गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँलाई अब आक्रमण सुरु हुन्छ। जब तपाईँ मण्डलीमा रेगुलर हुन थाल्नुहुन्छ, त्यसपछि तपाईँले के गर्छ, यो आत्माले, दलिलाको आत्माले, त्यो व्यभिचारी आत्मा, त्यो अनैतिक आत्माले तपाईँलाई विभिन्न तरिकाले फसाउन चाहन्छ। हालेलुया, हालेलुया। हरेकजना एउटा न एउटा त्यस्तो परीक्षाबाट भयो, परीक्षाको त्यो क्षणबाट भएर जान्छ मान्छे। तर त्यो मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। जो मान्छे त्यो परीक्षाको घडी भएर जाँदा ऊ विजय हुन्छ। जसले नो भन्छ, जसले अशुद्ध कुरालाई अस्वीकार गर्छ, जसले परमेश्वरको वचन विरुद्ध काम गर्न उसले अस्वीकार गर्छ। हालेलुया। किनभने हामी यो कुराबाट, कति कुराहरूबाट हामी के गर्दैनौँ, बिल्कुलै अलग हुन सक्दैनौँ। हामी यो चौघेराबाट बाहिर निक्लिँदा हामी एउटा संसारसँग हामी काम गर्छौँ, संसारसँग हिँड्छौँ, भेट्छौँ, कुरा गर्छौँ। कतिपल्ट हामी एकै ठाउँमा बस्नुपर्ने कुरा समस्या, एउटा परिस्थिति आउँछ। तर जब तपाईँ त्यो परीक्षाको घडीमा जानुहुन्छ, यदि तपाईँ त्यो मोमेन्टमा जानुहुन्छ, त्यतिखेर तपाईँले परमेश्वरको डर र भयले तपाईँले सम्झनुभयो भने तपाईँलाई परमेश्वरले बचाउनुहुन्छ, तपाईँलाई विजय दिनुहुन्छ। हालेलुया। त्यसकारण हामी देख्दछौँ, जब शिमशोन चाहिँ जान्छ सोरेकमा, दलिलालाई भेट्छ, अनि दलिला मार्फत अब दुष्टले के गर्छ, शिमशोन अथवा अभिषिक्त एकजना अभिषिक्त जनको अभिषेकलाई उसले खोज्न खोज्छ, त्यो अभिषेकबाट उसलाई पतन गराउन खोज्छ। प्रार्थना गर्न थाल्नुहोस् त, मनमा तपाईँको हजारौँ कुरा खेल्न थाल्छ। वचन पढ्न थाल्नुहोस् त, तपाईँलाई एउटा मन विचार मनमा भन्छ, होइन मोबाइल खोल, मोबाइल खोल। अब मोबाइलमा वचन सुन्न थाल्नुहोस् त, होइन अर्को पो राम्रो छ, त्यहाँ नाच्दै गरेको, गाउँदै, अरू नै गाउँदै गरेको। कसले भनेको यो कुरा? वचन सुन्दै गर्दा, वचन पढ्दै गर्दा तपाईँलाई कसले तपाईँलाई डिस्टर्ब गरिराखेको छ? कोही पनि छैन, तपाईँ एक्लै छ। जब बाइबल पल्टाएर पढ्न थाल्नुहुन्छ, अर्को एउटा विचार मनमा भन्छ, होइन कति राम्रो, अस्ति भेटेको मान्छे, अथवा यहाँ गएर हेर, त्यो हेर, त्यो कुरा गर। दलिलाको आत्मा जसले तपाईँले के गर्छ, तपाईँको प्रभुको अगाडि तपाईँलाई जानको निम्ति रोक्छ, जसले तपाईँको अभिषेकलाई चोर्छ, जसले के गर्छ, तपाईँलाई पतन गर्छ आत्मिक रूपमा। दलिलाको यो आत्माले चाहिँ, स्पिरिट अफ दलिला चाहिँ जहिले पनि विश्वासीलाई टार्गेट गर्छ, त्यो व्यक्तिहरूलाई जो प्रभुमा डह्रो छ, बलियो छ। हालेलुया। मण्डली 2 महिनामा एकचोटि जाने, कर गरेर ल्याउनु पर्ने मान्छेहरूलाई त्यसले आक्रमण गर्दैन, त्यसलाई मतलब छैन त्यो व्यक्तिको, त्यो मान्छेहरूलाई। तर जो प्रभु अगाडि छ, प्रभुको सेवा गर्न चाहन्छ, जसको जीवनमा परमेश्वरको योजना छ, परमेश्वरको अभिषेक बग्न थालेको छ, उसलाई यो खतरनाक आत्माले जहिले पनि टार्गेट गर्छ। त्यसकारण तपाईँ र मैले के गर्नुपर्छ, जहिले पनि हामी कोसँग मान्छे, कस्तो मान्छेसँग विचार गर्नुपर्छ, को मान्छेसँग हामीले कुरा गर्दैछौँ, को मान्छेसँग हामीले व्यवहार गर्दैछौँ, को मान्छेसँग तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँको मित्रहरू कस्ता छन्, तपाईँले मूल्याङ्कन गर्नुपर्छ। हालेलुया, हालेलुया। एकचोटि म नेपालमा छुट्टीमा गएको थिएँ 2-3 वर्ष अगाडि। मेरो एकजना झन् एकदमै मित्र, काम गर्दा हामी साथीभाइको एउटा मित्र थियो र छ। पछिबाट म विश्वासी भएँ, तर त्यो मान्छे विश्वासी भएन। छुट्टी घर जाँदा उसले भन्यो, लामो समय चाहिँ फर्केको साथी, मैले गएर कफी पिउँ भनेर मैले भेट्न गएँ। उसले सर लगेर एक ठाउँमा सेकुवा कर्नरमा लगेर गयो। मैले उसलाई थाहा छ यो मान्छे पास्टर हो, प्रभुको सेवक हो, विश्वासी हो, उसको पनि दिदीहरू विश्वासी छ भनेर मलाई भन्दैछ। तर उसले बियर मगाउँछ अनि भन्छ, नरेन्द्र सर अलिकति लिऊ।
मैले उसलाई भने, म त विश्वासी हो नि, तर मलाई प्रभुले केही समयपछि यस्तो कुरा बताउनु भयो, अनि त्यो कारणले गर्दा ऊ र मेरो अहिलेसम्म मैले त्यति भेटेको छैन। होली स्पिरिटले भन्नुभयो, बिल नतिर, तैँले पैसा नतिर। म चुपचाप बसेँ, उसले आफैले तिर्यो, म घर गएँ। किनभने मलाई होली स्पिरिटले बताउनु भयो यो कुरा। यदि मैले पैसा तिरेको भए के हुन्थ्यो? मेरो साथी, मेरो साथी कति राम्रो साथी हुन्थ्यो, तर होली स्पिरिट दुखी हुनुहुन्थ्यो, पवित्र आत्माको अपमान हुन्थ्यो। हालेलुया। कतिपटक यस्ता मित्रहरू तपाईँले छोड्नुपर्छ। कतिपटक तपाईँले कति व्यवहारमा कतिजना मान्छेहरूलाई तपाईँले के गर्नुपर्छ, उनीहरूसँग सम्बन्ध ब्रेक गर्नुपर्छ तपाईँको आत्मिक जीवन बचाउनको निम्ति। एकचोटि गएर खाइदिउँ अथवा तिरिदिउँ, अर्कोचोटि बोलाउँछु तपाईँलाई, किनभने तपाईँलाई थाहा भयो, उसलाई थाहा भयो यो मान्छेले पैसा खर्च गर्छ खानुको निम्ति, मेरो निम्ति। हालेलुया। असल कुराहरू खानु ठिकै हो, तर जो कुरा परमेश्वरको विरुद्ध छ, जो कुरा तपाईँले खाँदैन, अरूको निम्ति तपाईँ किन तिरिदिने? जब तपाईँ एउटा स्थानमा बस्नुहुन्छ, कुनै कुरासँग कम्प्रोमाइज गर्नु र परमेश्वरको सेवा मात्र होइन, मण्डलीभित्र मात्र होइन, बाहिर पनि यो कुरा गर्न आवश्यक छ। हालेलुया, हालेलुया। साथी रिसाउला, फलाना रिसाउला, रिसाउने रिसाउँदै गरोस्, केही फरक पर्दैन। जब मान्छे रिसाउँछ तर परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ भने हामी त प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। यसरी दलिलाले सिम्सोनलाई भने, मलाई भन्नुहोस् तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ। हो, जब तपाईँ के गर्नुहुन्छ, तपाईँ र म यदि यस्ता कुराहरूलाई हामी मौका दिन्छौँ भने, त्यो आत्माले यदि प्रभाव जमाउन थाल्यो भने, छुन थाल्यो भने, त्यो आत्माले के गर्छ, पहिलो चाहिँ तपाईँको अभिषेकलाई त्यसले चोर्न खोज्छ, तपाईँलाई आत्मिक रूपमा तपाईँलाई कमजोर बनाउन थाल्छ, चाहन्छ। त्यो चाहिँ एउटै टार्गेट चाहिँ तपाईँलाई परमेश्वरबाट टाढा गराउने, प्रार्थना गर्न मन नलगाउने, वचन पढ्न मन नलगाउने, मण्डली आउनको निम्ति तपाईँलाई के गर्छ, मन पर्दैन त्यसपछि विश्वासीहरूलाई, किनभने उसलाई जीवनमा अर्कै कुनै कुराले उसलाई छुँदैछ। दलिलाले के गर्छ सिम्सोनलाई? अरू कुरा तपाईँको यो के भन्छ, तपाईँ कुन घरको, तपाईँको घर कस्तो छ, तपाईँको बाबाआमा कस्तो छ, यो मतलब छैन उसलाई। उसलाई के मतलब छ? उसको महाबल, उसको एनोइन्टिङ अभिषेक। हालेलुया, हालेलुया। त्यसकारण यो यस्तो शक्ति, नकारात्मक शक्ति, दुष्ट शक्ति, जोबाट तपाईँले के गर्नुहुन्छ, जो आफ्नो परमेश्वर डर भयमा रहेन भने तपाईँले आफ्नो अभिषेक के गर्छ, गुमाउन सक्छ। हालेलुया, हालेलुया। यसरी तिमीले तिमीलाई दिनहुँ पिरोली र हैरान पारी। कति मित्रहरूले तपाईँलाई हैरान पार्न सक्छ तपाईँले विचार गरेन भने। कति केटा मान्छेहरूले, कति केटी मान्छेले तपाईँलाई हैरान पार्छ। आज मण्डली जानुपर्ने भन्छ, आज यता आउनै पर्छ, नत्र भने बोल्दिनँ, भोलिदेखि कट, म के भन्छ, block, phone number, contact number block. Hallelujah. तपाईँ यसरी ट्र्यापमा, मान्छेहरू यसरी ट्र्यापमा पर्छन्। त्यसै कारण के गर्नुपर्छ, जहिले पनि मान्छेहरूलाई के गर्नुपर्छ, चिन्नुपर्छ। केटी मान्छेहरू, छोरी मान्छेहरू, दिदी बहिनीहरूले छोरा मान्छेहरूसँग व्यवहार गर्दा चिन्नुपर्छ, छोरी मान्छेसँग व्यवहार गर्दा चिन्नुपर्छ, केटा मान्छेहरू दाजुभाइहरूले दाजुभाइहरूसँग व्यवहार गर्दा चिन्नुपर्छ, दिदी बहिनीहरूसँग व्यवहार गर्दा चिन्नुपर्छ। हैरानीमा नपर्ने हो भने चाहिँ। तर हामी सिम्सोनलाई देख्दछौँ, ऊ चाहिँ अर्कै कुरामा हैरानी परेको छ, किनभने उसले व्यभिचार गर्दैछ, जो चाहिँ परमेश्वरले के गर्छ, मूर्ति पूजाभन्दा पनि अति घृणा गर्नुहुन्छ। अनि व्यभिचार गरेको कारणले के गरेको छ, उसको जीवनमा त्यो दलिलाले सजिलै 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 मौका पाउँछ। व्यभिचार चाहिँ यस्तो कुरा हो जो परमेश्वर अति घृणा गर्नुहुन्छ।
परमेश्वरको सबैभन्दा ठुलो शत्रु एउटा सूत्र जसले के गर्छ, मान्छेलाई आत्मिक रूपमा पतन गराउँछ पहिला, अनि उसले संसारिक रूपमा पतन गराउँछ। तर त्यो गर्नुभन्दा अगाडि, त्यो क्षणमा पुग्नुभन्दा अगाडि के गर्छ, मान्छेहरूले कम्प्रोमाइज गर्छन्, मान्छेले सम्झौता गर्छन्, परमेश्वरको वचनलाई अवमूल्यन गर्छन्। त्यसकारण उनीहरू त्यो परीक्षामा पर्छन्। आज विश्वासीहरूले पनि के गर्छन्, यदि हामीले त्यो परमेश्वरको डर र भयमा नरहिकन जिउँ भने दलिलाले कसैलाई पनि छोड्दैन। यो मान्छे त कति राम्रो, राम्रो व्यवहार, मिठो पनि, नम्र बोल्ने भन्दैन उसले। उसको त श्रीमती कति राम्रो छ भन्दैन उसले, उसको श्रीमान ठिक छ भन्दैन उसले, सबैलाई आक्रमण गर्छ। त्यस कारण आज हामी तपाईँहरू मैले के गर्नुपर्छ, जहिले पनि हाम्रो फोकस, अर्को एउटा पद पढाइदिउँ, निकाल्नुहोस्, हाम्रो समय सकिएको हुनाले, उत्पत्ति 39 अध्यायको 7देखि 9 पद। यहाँ के देख्छौँ भने योसेफ के गर्दै थिए, परमेश्वरको डर र भयमा हिँड्ने व्यक्ति थिए। तर जब दिनहरू बित्दै गयो, उनी जवान अथवा हक के भन्छ हृष्टपुष्ट पनि थिए जवान योसेफ। अनि पोतिफरको श्रीमतीले आँखा लाउँछ, अनि पोतिफरको श्रीमतीले भन्छ, जवान केटा मसँग पछि लाग, मसँग आएर बस्छु। परीक्षा जहिले पनि मानिसहरूलाई के गर्छ, जवानहरूलाई बढी पर्ने कुरा हामी बताउँदछौँ, तर परीक्षा जवानमा मात्र होइन, सबै एजको मान्छेलाई परीक्षा पर्छ। जवान अवस्थाको मान्छेलाई बढी परीक्षा पर्ने कुरा चाहिँ के छ भने उसको बाहिरी सुन्दरता, उनको बल, उनको प्राउड, उनको घमण्ड, उनको आकर्षण। अनि परमेश्वरले के गर्नुहुन्छ, वास्तवमा जवानहरूलाई बढी प्रयोग गर्न चाहनुहुन्छ। हो, त्यसै कारण जवानलाई नै के हुन्छ, दुष्टले बढी टार्गेट गर्छ। पोतिफरको श्रीमती दुष्ट श्रीमतीले के गर्यो, योसेफलाई भन्यो, योसेफ त कति राम्रो, त कति मन परेको, कति ह्यान्डसम, I love you पनि भन्यो होला सायद, बाइबलमा लेखिएको चाहिँ छैन, तर त्यसको मतलब भन्यो। सबै I love you भन्ने मान्छे ठिक हुँदैन। Hallelujah, hallelujah. I love you त्यसलाई मात्रै भन्नुपर्छ जसलाई परमेश्वरले तपाईँसँग के करारमा बाँधिदिनुहुन्छ विवाहमा। जताततै I love you भन्न थाल्यो भने हैरानीमा परिन्छ, ट्र्यापमा परिन्छ। विचार गर्न आवश्यक छ अविवाहितहरूले, सिङ्गलहरूले। तर यो ठाउँमा चाहिँ अब सिङ्गलहरूले मात्रै होइन, विवाहितहरूले, म्यारिडहरूले पनि बढी आवश्यक, झन् उनीहरूलाई बढी सोच्न आवश्यक छ। किनभने यो ठाउँ अझ बढी के छ, परिवार टाढो छ, बाबुआमा टाढो छ। हालेलुया। कसैले I love you भनिदियो भने लेखौँ लेखौँ भनेर मन पर्न सक्छ। तपाईँले विचार गर्नुहोस् त, कसैले तपाईँलाई कति राम्रो, कति ह्यान्डसम, कति कति तपाईँलाई मलाई त मन पर्यो भन्यो भने विचार गर्नुहोस्, त्यसमा एउटा अर्को र ट्र्याप लुकेको छ। हालेलुया। मण्डली हामी आउँदा हामी परमेश्वरको आराधनाको निम्ति आइराखेको छौँ अनि परमेश्वरको सेवा गर्न आएका हौँ। तर कतिजनालाई हामी देख्दछौँ, उनीहरूको उद्देश्य अर्कै हुन्छ। मण्डली सार्दै हिँड्छन्, एक दुई महिना एउटा मण्डलीमा अनि अर्को दुई चार महिनापछि अर्कै मण्डलीमा। अब के नपुगेको, केही न केही पुगेन उनीहरूलाई। त्यसकारण सबै मान्छेहरू के हुन्छन्, मण्डलीमा आउने पनि सबै मान्छेहरू सबैले सही नियत, असल नियतका मान्छेहरू हुँदैनन्। त्यसकारण मण्डलीमा आउने विश्वासीहरूपट्टि व्यवहार गर्दा तपाईँले प्रार्थना गर्नुपर्छ, के अरे तपाईँले विचार गर्नुपर्छ, वचन पढेर मात्रै व्यवहार गर्नुपर्छ। हालेलुया, हालेलुया। ए मण्डलीको कति राम्रो दाजु, ए कति राम्रो दिदी, कति राम्रो बहिनी, होइन, प्रार्थना गर्नुपर्छ तपाईँले पहिला। कुनै व्यक्तिसँग बोल्नुभन्दा अगाडि, कुनै व्यक्तिले तपाईँलाई बढी सर्काउँदैछ, कति राम्रो वर्सिप टिमहरूलाई पनि यो कुरा छ, वर्सिप टिमहरू कति राम्रो गाएको भनेर तपाईँलाई मेसेज लेख्न थाल्यो, प्रार्थना गर्नुपर्छ तपाईँले। कति कति राम्रो बजाएको। प्रार्थना गर्नुपर्छ। जहिले पनि तपाईँलाई कसैले म्यासेज गर्छ भने तपाईँले प्रार्थना गरेर मात्र त्यसको उत्तर दिनुपर्छ। हालेलुया, हालेलुया। लिडरहरू, अगुवाहरू, तपाईँले प्रार्थना गरेर मात्र के गर्नुपर्छ, कुरा गर्नुपर्छ विश्वासीहरूसँग। किनभने ट्र्याप संसारमा बिछाइएको छ। अनि आज कतिजना कमजोर विश्वासीहरू मार्फत पनि दुष्टले यो काम गर्न सक्छ। तपाईँ परमेश्वरको डर भयमा रहेन भने तपाईँ परीक्षामा पर्ने सम्भावना धेरै हुन्छ। त्यसकारण अर्को पद केही छ तल जानुहोस्। ओके, परमेश्वरको डरमा रहनुहोस् र उहाँको वचन, दर्शन र योजनालाई सम्झनुहोस्। परमेश्वरको डर र परमेश्वरको दर्शन र योजनालाई सम्झनुको निम्ति मनन गरेर मात्र हामी विजय हुन सक्छौँ। योसेफ पनि जवान मान्छे थियो, ऊ पनि उसको पनि अभिलाषाहरू थिए, उनको परिवार पनि उनलाई चाहिएको थियो, उनलाई सायद श्रीमती पनि चाहिएको थियो, किनभने उमेर पुगिसकेको थियो। तर योसेफले एउटै कुरामा फोकस गरे, परमेश्वरको योजना, परमेश्वरको दर्शन, परमेश्वरको डरमा उनी जिउनको निम्ति उनी खडा भइरहे। तपाईँ हरेकको जीवनमा प्रभुले दर्शन दिनुभएको छ। तपाईँले भन्नु होला मलाई त थाहा छैन, दर्शनै पाएको छैन। होइन, त्यसो होइन। हरेकलाई परमेश्वरले काहीँ न काहीँ बोल्नु भएको छ, हरेकलाई परमेश्वरले काहीँ न काहीँ त्यो दर्शन दिनुभएको छ। खालि त्यसलाई तपाईँले नचिनेको, त्यसलाई तपाईँले नपक्रेको। यदि तपाईँलाई थाहा छैन भने पनि तपाईँलाई हरेक हप्ता परमेश्वरको वचनबाट बोलिराखेको हुन्छ परमेश्वरको दासद्वारा। हालेलुया। हो, त्यही कुरा तपाईँले हामीले पक्रिनुपर्छ, त्यही कुरामा अडिनु, स्ट्यान्ड लिनुपर्छ, अस्वीकार गर्नुपर्छ अश्लील कुराहरू। आज हामी त्यो एउटा के अरे मान्छेको रूपमा भएर काम गर्ने आत्माको विषयमा कुरा गर्छौँ, तर यस्तो त्यो आत्मा मान्छेबाट मात्र काम गर्दैन। त्यो आत्मा मोबाइल भएर काम गर्छ, ल्यापटप भएर काम गर्छ, भिडियो भएर काम गर्छ, दोहोरी गीत भएर काम गर्छ, फिल्म भएर काम गर्छ। हालेलुया। प्रभु तालीको धन्यवाद दिउँ। एकचोटि। मैले फिल्म नहेरेको धेरै वर्ष भइसकेको छ, धेरै वर्ष, थुप्रो वर्ष भइसक्यो। एकदमै अर्थपूर्ण केही सन्देशमूलक फिल्म हो भने मात्रै म प्रायः हेर्छु, नत्र भने हेर्दिनँ। हलमा नगएको त वर्षौँ वर्ष, दशकौँ भइसक्यो। किनभने मलाई थाहा छ त्यो हलमा गइसकेपछि त्यो चाहिँ यस्तो जग्गा तपाईँ परीक्षामा पर्ने सम्भावना हुन्छ। हालेलुया। गीत राम्रो होला, गीत त ठिकै होला, तर मान्छेले नाचिराखेको हुन्छ, हिरो हिरोइनहरू नाचिराखेको हुन्छ, अङ्गालो मारिराखेको हुन्छ, अरू पनि के के गरिराखेको हुन्छ, जो कुरा भन्न पनि सकिँदैन। त्यस कारण धेरै कुराहरू तपाईँहरू के हुन्छ, विश्वासीहरूले धेरै कुराहरूबाट अलग राख्नुपर्छ आफैलाई। हो, यही कुरा के गरे सिमसोनले चाहिँ गरेनन्, तर यतातिर हामी हेर्दैछौँ योसेफले यो कुरा गरे। हालेलुया। आज सिमसोनलाई कसैले पछ्याउँदैन, सिमसोनको गुणगान कसैले गर्दैन, आज योसेफको गुणगान गर्छ। किनभने योसेफ एकजना साधारण व्यक्ति थिए, तर उनले के गरे, परमेश्वरको डर भयमा रहेर परमेश्वरको महान योजनामा आफूलाई उठाए। तर एउटा असाधारण व्यक्तिको रूपमा खडा गरिएका सिमसोन चाहिँ परमेश्वरको डर र भयमा नरहँदा उसको जीवन धेरै सङ्घर्ष, धेरै कष्ट, धेरै दुःखमा बितेको छ। तपाईँ हरेकजना प्रभुको अभिषिक्त छ, हरेकको जीवनमा प्रभुको अभिषेक दिएको छ। त्यसै कारण विश्वासलाई के गर्छ, दलिलाको आत्माले टार्गेट गर्छ। उसले विश्वास लडाउन चाहन्छ, अगुवालाई लडाउन चाहन्छ, प्रभुको सेवकलाई उसले लडाउन चाहन्छ। जसै उसले लडाउँछ, उसले त्यो मण्डली र परमेश्वरको राज्यलाई उसले ध्वस्त गर्न चाहन्छ। हालेलुया। आउनुहोस्, हामी प्रभुको सामने खडा हुनेछौँ। यो कुरालाई हामी घोषणा गरौँ। आज हामी जुन वचनमा हामी सुनेका छौँ त्यो वचन हामीले भनौँ, येशूको नाउँमा दलिलाको आत्मा म अस्वीकार गर्छु, क्यान्सल।
गर्छु येशूको नाउँमा। मैले काम गर्ने ठाउँमा दलिलाको आत्मालाई अस्वीकार गर्छु। मुख खोलेर बोल्न थाल्नुहोस्। जब पास्टर बुवाले तपाईँको निम्ति घोषणा गर्न थाल्छ, तपाईँ चुप लागेर तपाईँले बस्नु भने तपाईँको जीवनमा परमेश्वरको वचनले छुन सक्दैन। घोषणा गर्नुहोस्, उफ्रिनुहोस्, चिच्याउनुहोस्, कराउनुहोस्। तपाईँ यदि लड्ने हो भने, दुष्टमाथि विजय पाउने हो भने तपाईँले लड्नुपर्छ, चिच्याउनुपर्छ, कराउनुपर्छ।
येशूको नाममा नाश गर्छु, येशूको नाममा।
यदि तपाईँ त्यस्तो परीक्षाको घडीबाट जाँदैछ भने तपाईँको समय यो हो, तपाईँले अस्वीकार गर्ने, आज्ञा दिने दलिलाको आत्मालाई, त्यो व्यभिचारी आत्मालाई हामी आज्ञा दिन्छौँ येशूको नाममा। मण्डलीको कसैलाई पनि, मण्डली यो ढोकाबाट प्रवेश गर्ने एक व्यक्तिलाई पनि दलिलाको आत्माले लडाउने छैन। हामी येशूको नाममा, येशू ख्रीष्टको नाममा पवित्र आत्माको फायरमा हामी बोल्दछौँ, क्यान्सल गर्दछौँ येशूको नाममा। निक्लिजाउने आदेश दिन्छ येशूको नाममा। क्यान्सल भइजा, क्यान्सल भइजा येशूको नाममा, क्यान्सल भइजा येशूको नाममा। हामी व्यभिचारी आत्माको विरुद्धमा खडा हुन्छौँ, व्यभिचारी आत्माको विरुद्ध खडा हुन्छौँ। त व्यभिचारी आत्मा आज विश्वासले कहिले छुन सक्ने छैनस्। तँलाई येशूको रगतले प्रहार गर्छौँ, आगोद्वारा हामी जवाब दिन्छौँ येशूको नाममा। भिडियो, मोबाइल, ल्यापटपबाट काम गर्ने व्यभिचारी आत्मा, दलिलाको आत्मा क्यान्सल भइजा येशूको नाममा। यदि तपाईँसँग मोबाइल छ भने हातमा लिनुहोस् मोबाइललाई। मोबाइल यदि छ भने, छैन भने ठिक छ, छ भने तपाईँले मोबाइल हातमा लिनुहोस्, माथि उठाउनुहोस् र भन्नुहोस्, म यो मोबाइललाई येशूको रगतले कभर गर्छु, पवित्र आत्माको अभिषेक गर्दछु, शुद्ध गर्दछु। अशुद्ध कुराहरू यो जीवन, यो कुराबाट मेरो जीवनमा प्रवेश गर्ने छैन, मलाई छुने छैन यो अशुद्ध कुराहरूले। यो मोबाइल मार्फत काम गर्ने हरेक दुष्ट आत्मालाई म खुट्टामुनि कुचल्दछु, येशूको रगतले म धुँदछु। यो मोबाइललाई येशू ख्रीष्टको नाममा शुद्ध गर्छु येशूको नाममा। अशुद्ध आत्मा निक्लिजा, अशुद्ध आत्मा अस्वीकार गर्छु येशूको नाममा। हरेक व्यभिचारी आत्मा, हरेक अन्धकारको शक्तिको आत्मा जो यो मोबाइलबाट मलाई छुन खोज्छ, मेरो सपनामा छुन खोज्छ, मेरो परिवारमा छुन खोज्छ, म क्यान्सल गर्छु येशूको नाममा।
क्यान्सल गर्छु येशूको नाममा, येशूको नाममा।
हरेक पटक जब तपाईँ मोबाइल हेर्नुहुन्छ, तपाईँले पहिले प्रार्थना गर्नु, यो मोबाइलबाट म परीक्षामा पर्ने छैन। हरेक परीक्षामा पर्ने भिडियो पिक्चरलाई म येशूको नाममा डिलिट गर्छु, अस्वीकार गर्छु। भन्नुहोस्, भन्नुहोस्, मुख खोलेर, मुख खोलेर भन्नुहोस्, मुख खोलेर, मुख खोलेर। मेरो दिमागमा, मेरो आँखाले जे देखेको छ अशुद्ध कुराहरू, त्यो कुरालाई म दिमागबाट डिलिट गर्छु, मेरो मनबाट डिलिट गर्छु, मेरो विचारबाट डिलिट गर्छु येशूको नाममा।
मनबाट, मेरो हृदयबाट डिलिट गर्दछु येशूको नाममा, येशूको नाममा हटाउँदछु।
Thank you, Lord.
जुन चाहिँ यो कुराहरूले गन्ध नपाएको येशूको नाममा हटाउँदछु येशूको।
Thank you, Holy Spirit God. हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ आजको समयको निम्ति। यो वचन यही राख्दछौँ। तपाईँलाई सबै कुरामा आदर र महिमा येशू प्रभुको नाममा। आमेन। Hallelujah. Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit God. अनुसार समय सकिएको छ हाम्रो।